देव शम्भो। हजुरहरूले यो देख्दै हुनुहुन्छ, यो चाहिँ बन्दीपुर डाँडो हो। अति सुन्दर रमणीय यो पर्यटकीय स्थल छ।
यहाँ मकै फलिन्छ।
ल हेर्नुहोस्, यो बन्दीपुरमा पनि मकै। ल यस्तो रमाइलो, यति रमाइलो, यति सुन्दर मकैका जुत्ता हेर्नुहोस् त, हाम्रो नेपालमा नहुने के छ त, यति सुन्दर, यति राम्रो।
मकैको जुत्ता हेर्नु।
यहाँ चाहिँ बाटोहरू, घरहरू पनि अति व्यवस्थित, बाटोमा अरू मोटरसाइकल आदिहरू गुड्न नपाइने, व्यवस्थित तरिकाले मान्छे हिँड्न पाइने, पैदल यात्रीहरू।
मूल बजारमा चाहिँ गाडी गुड्न नपाइने।
बजारमा चाहिँ, मुख्य बजारमा चाहिँ सुन्दर सुन्दर घरहरू, अति प्राचीन कलात्मक घरहरू देखिए। यहाँ चाहिँ केबुल कारको भवन छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ अति यो बन्दै रहेछ केबुल कार। डुम्रीबाट यो बन्दीपुरसम्म चाहिँ यो केबुल कारको व्यवस्था गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ अति सुन्दर रमणीय, ल हेर्नुहोस्, ए अति यस्तो रमाइलो, यति रमाइलो र डाँडा काँडा घरहरू सबै हेर्नुहोस् त, अति सुन्दर रमणीय। ल हामी आज बन्दीपुरको यस्तो आज यहाँ बसियो। यो चाहिँ यहाँ कार पार्किङ सबै व्यवस्थित। यो चाहिँ बस पार्क। ऊ त्यहाँबाट चाहिँ नि डाँडा काँडा हेर्नुहोस्, अति सुन्दर रमणीय। हजुर, रमाइलो भयो नि बन्दीपुर यात्रा है?
साह्रै रमाइलो।
साह्रै रमाइलो भएछ। हामी यहाँ यात्रुहरू धेरै आउनु आएको छौँ। साह्रै रमाइलो। आज यो बन्दीपुरको बसाइ भयो।
हजुर।
अब आज भानुभक्तको जन्मस्थल हेर्दै हामी काठमाडौँ पुग्छौँ। हामी यो गोर्खा दरबार, पृथ्वीनारायण शाहको जन्मस्थल, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको, राज्य गर्नुभएको सम्पूर्ण कुराको दर्शन अवलोकन गर्दै यो बन्दीपुरमा आएर बास बसियो। अति दिव्य। हेर्नुहोस्, हाम्रो नेपाल भनेको यति रमणीय र यति प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको एउटा अति सुन्दर देशको रूपमा चिनिन्छ हाम्रो नेपाललाई। यस्तो सुन्दर छ कि यो हाम्रो एउटा नेपाल भनेको अति अद्वितीय, योभन्दा सुन्दर देश अरू छैन। मलाई आफ्नो देशको यति माया छ, यति प्रेम छ। ल हेर्नुहोस्, यहाँ बन्दीपुरको दर्शन गर्दै साह्रै रमाइलो छ नि त। आज बन्दीपुरमा बसेर हाम्रो यहाँ चियापान गर्दै राधे राधे जय श्याम।
एकदम रमाइलो।
ल डाँडा काँडा हेर्नुहोस् ल, त्यहाँ डुम्रे, त्यहाँबाट केबुल कारको घर रे। ल यति रमाइलो।
5 स्टार होटल सूर्यनारायण भर्खर उदाउनु भयो।
उदाउँदै हुनुहुन्छ ल। यसो खिचेर चाहिँ युट्युबमा छ्यास हालिदिने। हाम्रो यहाँ त व्यवस्थित कारहरू राख्ने व्यवस्थित, बजार बजारमा साना गाडी मोटरसाइकल कुद्नलाई नि
घर होमस्टे भने यही हो कि आफ्नो घरमा चलाएको रेस्टुरेन्ट।
ल हेर्नु त कति व्यवस्थित छ।
होटल।
यस्तो हुनुपर्छ हाम्रो। हामी काठमाडौँबाट धेरै यात्रुहरू आएछौँ। आज बन्दीपुरको बसाइसकेर भानुभक्तको जन्मस्थलको अवलोकन गर्दै गोर्खा दरबार अवलोकन गरियो। अब भानुभक्तको जन्मस्थल पनि हजुरहरूलाई म अर्को भिडियोमा देखाउँछु। यो भिडियो चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरा प्रत्येक भिडियोहरू हजुरहरूले हेर्नुहोला, हजुरहरूलाई ज्ञानवर्धक छ। आफ्नो आफ्नो हाम्रो देशमा कस्ता कस्ताहरू प्राकृतिक सुन्दरता छ देख्न पाउनुहुन्छ र विभिन्न शास्त्रीय कथा, प्रवचन, भजनहरू पनि सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है सबैजनाले। जय श्री राधे, हर हर महादेव शम्भो, जय राधे।